Brought to you by
हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी राज्य लुटिँदै गरेको सन्दर्भमा केन्द्रित छौँ। सन्दर्भ हो काठमाडौँको दरबार मार्गस्थित होटल डेला अन्नपूर्णको सेयर षड्यन्त्रपूर्वक आफ्नो नाममा सार्न सफल भएका कपिल राणा र सृजना राणाका विभिन्न हरकतबारे। राज्य लुटिएको छ, लुटिएको स्वयं राज्यलाई नै थाहा छ। आफ्नै नाकमुनतिर ब्रह्मलुट मचिएको छ, तर राज्य नतमस्तक छ, लट्ठ छ राज्य, लट्ठु छन् सरोकारवाला। एउटा लुटपछि अर्को लुट मचिरहेको छ, तर पनि छेकबार छैन, मानौ केही भएकै छैन। लुट र झुटको अर्को सन्दर्भ सार्वजनिक गर्दैछौँ अबको खण्डमा, यो हेर्नुहोस्।
काठमाडौँ दरबार मार्ग स्थित होटल डेला अन्नपूर्णको सेयर षड्यन्त्रपूर्वक आफ्नो नाममा पार्न सफल भएका कपिल राणा र सिर्जना राणाले फेरि अहिले प्रभावमा पारेर लुम्बिनी बैंकबाट 5 करोडभन्दा बढी ऋण लिएर बैंक डुबाउने खेलमा लागेका छन्। लुम्बिनी बैंकका अध्यक्ष प्रकाश श्रेष्ठ, अन्नपूर्ण होटलका कार्यकारी अध्यक्ष कपिल राणा र सिर्जना राणा सहितको त्रिपक्षीय मिलिमतोमा करोडौं रुपियाँको कर्जा अपचलन भएको खुलेको छ। होटलका कार्यकारी अध्यक्ष राणाले अन्नपूर्ण होटलको नाउँमा लुम्बिनी बैंकबाट 5 करोड रुपियाँभन्दा बढी कर्जा लिएका थिए। कर्जा दिनको लागि प्रमुख भूमिका खेल्ने अध्यक्ष श्रेष्ठ बैंकको कर्जा समितिमा पनि अध्यक्ष रहेका छन् भने मचान वाइल्ड लाइफ रिसोर्टको समेत अध्यक्ष हुन्। श्रेष्ठले आफ्नो व्यक्तिगत फाइदाको लागि निक्षेपकर्ताहरूको निक्षेप रकमको दुरुपयोग गर्दै अधिकार क्षेत्रभन्दा बाहिर गएर कर्जा दिएका हुन्। कर्जा दिए बापत श्रेष्ठले मचान वाइल्ड लाइफको नाउँमा चितवनमा रहेको 8 बिघा जग्गा राणाद्वयका निजी कम्पनी अन्नपूर्ण होल्डिङ्सको नाउँमा लिज ट्रान्सफर गरिदिएका थिए। यसको भुक्तानी भने लुम्बिनी बैंकबाट अन्नपूर्ण होटलको नाउँमा कर्जा दिएर राणाद्वयको अन्नपूर्ण होल्डिङ मार्फत पुनः बैंकका अध्यक्ष प्रकाश श्रेष्ठले लिएका छन्। अन्नपूर्ण होटल राणाद्वयको निजी कम्पनी भएको र उनीहरूले विभिन्न बैंकसँग होटलको नाउँमा कर्जा लिँदै होल्डिङ कम्पनी मार्फत चलाउने गरेका छन्। अध्यक्ष श्रेष्ठले आफ्नो व्यक्तिगत फाइदाको लागि नेपाल ट्रस्टमा जानुपर्ने अन्नपूर्ण होटलको नाउँमा कर्जा दिएर जग्गाको लिज ट्रान्सफर गरी घुमाउरो पारामा करोडौं रुपियाँले खल्ती भरेको देखिन्छ। यसबाट प्रत्यक्ष रूपमा राणाद्वय र श्रेष्ठले फाइदा भए तापनि होटललाई भने करोडौं रुपियाँ कर्जाको भारी बोकाएको छ। चुक्ता पुँजी 2 अर्ब 8 लाख 35 हजार रुपियाँ मात्र रहेको बैंकमा मचान वाइल्ड लाइफ कम्पनीको 2.51.62% सेयर लगानी रहेको छ। संस्थापक सेयरधनी समूहको 66% र सर्वसाधारण सेयरधनी समूहको 34% सेयर लगानी रहेको बैंकमा सो कर्मचारी सञ्चय कोषको 14.55.13%, मङ्गल कलश इन्भेस्टमेन्ट कम्पनी पुल्चोकको 12.15%, हेटौँडा इन्भेस्टमेन्ट एन्ड ट्रेडिङ 3% सेयर लगानी रहेको छ। यसबाहेक उमेश प्रसाद पन्त, दशरथ लाल श्रेष्ठ, सुमन राज भण्डारी, सुवर्ण प्रभा बुज्राचार्य लगायतका व्यक्तिहरूको करोडौं रुपियाँ लगानी रहेको छ। सर्वसाधारणको सेयरधनी समेतको लाखौं रुपियाँ सेयर लगानी रहेको उक्त बैंकमा चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा साना तथा ठूला समेत गरी सबै निक्षेपकर्ताहरूको 17 अर्ब 53 करोड 49 लाख 21 हजार रुपियाँ निक्षेप रहेको छ। तर बैंकका अध्यक्ष श्रेष्ठ र बैंकको प्रमुख कार्यकारी अधिकृत शोभनदेव पन्त समेतले विभिन्न आर्थिक प्रलोभनमा पारेर राणाद्वय जस्तो व्यक्तिलाई कर्जा दिन थालेपछि निक्षेपकर्ताहरूको निक्षेप रकम कसरी सुरक्षित हुन्छ भन्ने प्रश्न अहिले टर्काडो रूपमा उठेको छ। बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिसम्ममा 15 अर्ब 65 करोड 67 लाख 31 हजार रुपियाँ कर्जा प्रवाह गरेको छ। सो अवधिमा 17 करोड 38 लाख रुपियाँ मात्र खुद नाफा आर्जन गरेको बैंकले सम्भावित जोखिम व्यवस्थापन शीर्षकमा 5 करोड 68 लाख 11 हजार रुपियाँ छुट्याएको छ।
पछिल्लो समय बैंकको धेरैजसो कर्जा खराब हुँदै गएका कारण आगामी समय यस्तो प्रोभिजन रकम निकै उच्च हुने जानकारहरू बताउँछन्। बैंकको आम्दानी प्रमुख स्रोत उच्च शिक्षाको लागि अस्ट्रेलिया, बेलायत, अमेरिका लगायतका मुलुकमा जाने विद्यार्थीहरूको खातामा रकम देखाउने र यसबाट अत्याधिक मात्रामा ब्याज लिने गरेको समेत बताइएको छ। पैसाको प्रलोभनमा बैंकले नक्कली डकुमेन्टलाई पनि सही भएको खातामा पैसा छ भन्दै कागज बेचेकै भरमा वार्षिक रूपमा करोडौं रुपैयाँ आर्जन गर्दै आएकोमा केही राष्ट्रका ठूला कलेज र विश्वविद्यालयहरूले लुम्बिनीको बैंकको डकुमेन्टलाई वैधानिकता दिन रोकेको समेत स्रोतले बताएको छ। कपिल राणा र सिर्जना राणाले काठमाडौँको दरबार मार्ग स्थित होटल डेला अन्नपूर्णको सेयर षड्यन्त्रपूर्वक आफ्नो नाममा सारे। क्रमशः उनीहरूले पोखराको फिस्टेल लजको आय पनि अहिले कुम्ल्याइरहेका छन्। कुनै बेला राजा त्रिभुवनकी छोरी जयन्ती शाहको नाममा रहेको यो लज 53 सालमा नेपाल होटल प्रणालीको नाममा सरेको थियो। जयन्ती शाह र कुमुद शमशेरबाट कपिल जन्मिएका थिए। कपिल 7 वर्षको हुँदा जयन्तीले एलेन चेस्टर नामको विदेशीसँग दोस्रो विवाह गरिन्। कपिल र कुमुद शमशेरलाई छाडिदिइन्। उनलाई दरबारले दिएको सम्पत्ति पनि आफैसँग राखिन्। दरबारले कपिललाई अंशको दावी गर्न नपाउने शर्तमा पालन पोषण गर्यो। जयन्तीले दरबारबाट पाएको सम्पत्ति उनको निधन भएपछि स्वत दरबारमै जानु पर्थ्यो। दरबार अहिले नेपाल ट्रस्टको जिम्मामा छ। फिस्टेल पनि नेपाल ट्रस्टकै हुनुपर्थ्यो, तर कपिल र सिर्जना राणाले फिस्टेल लजलाई अहिले आफ्नो बनाएका छन्। अंशकै दावी गर्ने हो भने कपिल शमशेरले आफ्ना बाबु कुमुद शमशेरको सम्पत्तिमा चाहिँ दावी गर्न पाउँथे। दरबारले दिएको सम्पत्तिमा कपिलले हक पाउने अवस्था नै थिएन। तर अपत्यारिलो बकसपत्र बनाएर कपिल र उनकी पत्नी सिर्जनाले अन्नपूर्ण होटलदेखि फिस्टेल लज लगायत दरबारको सम्पत्ति आफ्नो बनाएका छन्। सरकारी सम्पत्तिमा गिद्धे नजर लगाउने धेरै माफियाहरू छन् हाम्रो समाजमा। यस्ता माफियाहरूले कहिले सरकारी जमिन कब्जा गर्छन्, कहिले सरकारी वन फाँडेर निमिट्यान्न पार्दै आएका छन्। सरकारी र जनताको सम्पत्तिमाथि चलखेल गरेर रजाई गर्नेहरूमाथि राज्यले निगरानी राख्न जरुरी छ। त्यस्ता प्रपञ्च मध्येको एक सफल प्रपञ्च हो होटल डेला अन्नपूर्ण र पोखराको फिस्टेल लज। यी दुवै सम्पत्ति राजदरबारका थिए। नेपालमा राजसंस्था खारेज भएपछि केही माफियाहरूले हतार हतार नेपाल ट्रस्टमा जानुपर्ने सम्पत्ति कपिल राणा र सिर्जना राणाले एकलौटी पारे। कपिल शमशेर राणाको सम्पत्ति त्यो हो जो उनले आफ्नो बाबुबाट अंशमा पाउँछन्। आमाले पाएको सम्पत्ति त दरबारको थियो। दरबारको सम्पत्ति अहिले नेपाल ट्रस्टको हो। दरबारको सम्पत्ति कब्जा गर्न अपत्यारिलो बकसपत्र बनाउने र करोडौं रुपियाँ हजम गर्ने यो गिरोह समाजबाट नाङ्गेछार रूपमा प्रस्तुत भएको थियो। उनीहरूले विभिन्न तिकडम गरेर राणा समूहले होटलमा 85% सेयर हत्याएपछि क्रमशः एकलौटी ढङ्गबाट निर्णय गरिरहेका छन्। होटल अन्नपूर्णमा नेपाल ट्रस्टको पनि 5% सेयर छ। होटल नाफामा पनि छ। तर राणा समूहले नाफा जति सबै आफ्नो तलब भत्ता बनाइरहेका छन्। सरकारले नाफाको कस्तो हुन्छ भन्ने देख्न समेत पाउँदैन। आफ्नो तलब बढाउने प्रस्तावमा राणा समूहका सदस्यहरू आफै हस्ताक्षर गर्छन्। धन देखेपछि महादेवका समेत तीन नेत्र भने झैँ पैसाका लागि जे पनि गर्न तयार राणाले अब अन्नपूर्ण होटल मात्र होइन, सर्वसाधारण नेपालीले जम्मा गरेको रकमबाट चलिरहेको लुम्बिनी बैंक समेत डुबाउने प्रपञ्चमा लागेका छन्।
यो त उदाहरण मात्रै हो। दर्जनौं हरकत एकपछि अर्को गरी सार्वजनिक भएका छन्, तर कारवाही भइरहेको छैन। कपिल र सृजना पहुँचधारी छन्, सम्पन्न छन्, त्यसैले राज्यलाई खुलेआम ठग्ने ल्याकत राख्छन्। यदि पहुँच नभएकोले छिस्स केही गरेको भए अहिले खोरमा पुगिसक्थे, तर अहिले स्थिति फरक छ। कपिल राणा र सृजना राणाका थप गैर कानुनी क्रियाकलापका बारेमा थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ अन्नपूर्ण होटलमा राज्य ठगिएको सन्दर्भका बारेमा। साथै होटलसँगै अन्य थुप्रै सन्दर्भ जोडिरहेका छौँ जहाँ राज्य खुलेआम ठगिएको छ। यो हेर्नुहोस्।
साना सेयर धनीको सेयर हडप्ने, विदेशी मुद्रा अपचलन गर्ने, सरकारी सेयर गुमनाम पार्ने, कर छली गर्ने जस्ता आरोप खेपिरहेको काठमाडौँको दरबार मार्ग स्थित होटल डेला अन्नपूर्णका अनियमितताहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यस होटलले गरेका अनियमितताहरू कस्ता छन् ती आज हामी बुँदागत रूपमा देखाउँदैछौँ। अनियमितता नम्बर 1, होटल डेला अन्नपूर्णका सञ्चालकहरू विदेशमा लगानी गर्ने र विदेशी मुद्रा अपचलनमा मुछिएका छन्। होटलले विदेशी नागरिकको नाममा कोठाको नक्कली बुकिङ गर्छ। नक्कली बुकिङलाई फेरि रद्द गरेको बनाइन्छ अनि विदेशीले बुकिङ गरेको रकम फिर्ता लगेको देखाएर डलर विदेश पुर्याउने काम हुने गरेको छ। नेपालकै पुरानो यस 5 तारे होटलमा विदेशी मुद्रा साट्ने र विदेशी मुद्रामा खाता खोल्ने सुविधा छ। यो धन्दा अन्नपूर्णको पुरानै हो। यो सबै काम शङ्कास्पद नेपाली नागरिक सुजीव शाक्यले मिलाउने गरेका छन्। अनियमितता नम्बर 2, होटल डेला अन्नपूर्णले विभिन्न ब्याङ्कबाट 66 करोड रुपैयाँ ऋण लिएको छ। त्यो रकम होटलले आफ्नो कामका लागि लिएको हो, तर ब्याङ्कको ऋण विदेशमा लगानी भइरहेको छ। नेपाली रुपैयाँ विदेश पुर्याउन पनि होटलले भूमिका निर्वाह गरिरहेको छ। होटलले हुन्डी मार्फत सिङ्गापुर, बेलायत, भुटान, रुवान्डा लगायत मुलुकमा लगानी गरिरहेको छ। नेपालको कानुन अनुसार नेपालीले विदेशमा लगानी गर्न पाउँदैनन्। कानुन बाधक बनेपछि नेपाली रुपैयाँ हुन्डी मार्फत विदेश पुर्याउने गरिएको छ। यसरी नेपाली पैसा विदेश पठाउने विषयमा राजस्व अनुसन्धान विभागमा उजुरी परेको छ। उजुरी परेपछि राजस्वले अन्नपूर्ण होटलबाट कागजात जफत गरेर अनुसन्धान गरिरहेको छ। अनियमितता नम्बर 3, होटल अन्नपूर्णका अध्यक्ष कपिल राणा र निर्देशक सिर्जना राणाको समूहको 85% सेयर छ। 5% सेयर नेपाल ट्रस्टको छ। अन्य सेयर प्रवीण धारीवाल, राजा वीरेन्द्रका नातिनीहरूको नाममा छ। तर होटलको सम्पूर्ण निर्णय 85% सेयर ओगटेका राणा समूहले गर्दै आएको छ। निजी कम्पनीमा बहुमत सेयर होल्डरले गरेको निर्णय मान्य हुन्छ, तर कपिल र सिर्जनाले आफ्नो तलब वृद्धि गर्ने निर्णयमा पनि आफैले हस्ताक्षर गरेका छन्। थाइल्यान्डको दूषित थानीलाई होटलको व्यवस्थापन दिने निर्णय राणा समूहले गर्यो। व्यवस्थापन मात्रै होइन, होटलको नाम नै फेर्ने सम्झौता गरेको थियो। यस्ता महत्त्वपूर्ण काम गर्दा अन्य सेयर धनीको स्वीकृति लिने वा साधारण सभाबाट पास गराउनुपर्छ। अनियमितता नम्बर 4, होटल डेला अन्नपूर्णमा सरकारको पनि 5% सेयर छ, तर त्यो सेयरको लाभ सरकारले पाउँदैन। होटल नाफामा भएर पनि किन लाभ नपाएको होला भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। खासमा होटलको आय जति सबै सिर्जना राणा र कपिल राणाले आफ्नो तलब भत्ता बनाएर लिन्छन्। होटलका लगानीकर्ताहरू आफै कर्मचारी सरह तलब लिन्छन्। उनीहरूले वार्षिक 3 करोड 20 लाख रुपैयाँ लिएका छन्, तर राज्यलाई 1 रुपैयाँ पनि कर तिरेका छैनन्। राणा द्वयले विभिन्न शीर्षकमा होटलबाट वार्षिक 8 करोड रुपैयाँ लिने गरेका छन्। आफ्नो तलब आफै वृद्धि गर्न उनीहरूलाई कसैको सहमति चाहिँदैन। लगानी सरकारको पनि छ, तर राणा समूहले आफू खुसी तलब भत्ता लिन्छन्। आफ्नो तलब वृद्धि गर्ने प्रस्तावमा आफै हस्ताक्षर गर्छन्। सामान्यत तलब वृद्धिको प्रस्तावमा फाइदा पुग्ने सदस्यले हस्ताक्षर गर्न पाउँदैन। साधारण सभाबाट मात्रै तलब वृद्धि पास गराउनु पर्नेमा त्यो नियम ठाडै उल्लङ्घन गरिएको छ। राणा दम्पतिले होटलको आयलाई आफ्नो छोरीको पढाइ खर्चमा पनि खर्च गर्छन्। अनियमितता नम्बर 5, होटल डेला अन्नपूर्णको हालै सम्पन्न साधारण सभाले गरेको निर्णय कम्पनी रजिस्ट्रारको कार्यालयले अभिलेख गरिदिएन। 51% भन्दा बढी सेयर भएको समूहले होटलमा जसो गर्न पर्ने मिल्ने प्रस्ताव साधारण सभाबाट पास भयो। त्यस्तो प्रस्तावमा राणा समूहले हस्ताक्षर गरे। बाँकी 15% सेयर धनीहरूले नोट अफ डिसेन्ट लेखे। सेयर धनीले अंश लाग्ने नातेदारलाई मात्रै आफ्नो सेयर बिक्री गर्न पाउने प्रस्तावको विरोध भयो। प्रबन्ध पत्र नियमावलीमा संशोधन गर्दै यस्तो निर्णय गरियो। त्यसलाई अभिलेखका लागि कम्पनी रजिस्ट्रारको कार्यालयमा पठाइयो, तर कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनी ऐनसँग बाजिएको भन्दै त्यो निर्णयलाई मान्यता दिएन।
प्रबन्ध नियमावली संशोधन गर्नुको कारण चाहिँ 15% सेयर धनीको सेयर कौडीको भावमा आफैले किन्ने योजना मुताबिकको थियो। 15% सेयर धनीले अरूलाई बिक्री गर्न नपाउने व्यवस्था भएपछि राणा समूहले त्यो सेयर पनि आफै हत्याउने योजना बनाएका थिए, तर त्यो सफल भएन। अनियमितता नम्बर 6। होटल डेला अन्नपूर्णमा कसको कति प्रतिशत सेयर छ भन्ने विषय आफैमा शङ्कास्पद छ। राजा वीरेन्द्रको वंशनाश भएपछि राजपरिवारको नाममा रहेको सेयर समेत सबै आएको एकलौटी भोगचलन गर्दै आएको राणा समूहले वीरेन्द्रका कान्छा छोरा निराजन शाहको नाममा रहेको 5% सेयर हडप्न सकेन। निराजनको नाममा रहेको सेयर अहिले नेपाल ट्रस्टको कार्यालयमा सरेको छ। कपिल र सिर्जनाको नाममा रहेको 85% सेयर भए पनि त्यो परिमाण शङ्कास्पद भएको बताइन्छ। खासमा होटलको 60% सेयर नेपाल सरकारको नाममा आउनु पर्थ्यो। राजा त्रिभुवनका छोरा वसुन्धरा शाहका 3 छोरी थिए। तीमध्ये माइली केतकीको नाममा रहेको सेयर कपिलले नक्कली बकसपत्र खडा गरी आफ्नो नाममा पारे। 2058 साल जेठ 19मा राजपरिवारको वंशनाश भएपछि साउन 24मा कम्पनी रजिस्ट्रारको कार्यालयका तत्कालीन कर्मचारीहरूलाई किनेर कपिलले सरकारको नाममा जाने सेयर आफ्नो नाममा पारे। होटल अन्नपूर्णको सेयर संरचना परिवर्तन सम्बन्धी कागजातको फाइल नै कम्पनी रजिस्ट्रार कार्यालयबाट गायब भएको छ। 2058 जेठ 19 गतेको दरबार हत्याकाण्डको केही समय अघिदेखि 2063 सालसम्मको कागजपत्र कम्पनी रजिस्ट्रार कार्यालयबाट गायब हुनुले घटनालाई झनै रहस्यमय बनाएको छ। यो अवधिको फाइल गायब हुनुपर्ने कुनै स्वाभाविक कारण छैन। अनियमितता नम्बर 7। होटल डेला अन्नपूर्णमा कन्सल्ट्यान्टको रूपमा काम गर्ने सुजीव शाक्यले 35 मिलियन अर्थात् 3.5 करोड अमेरिकी डलर अपचलन गरेका छन्। स्रोतका अनुसार शाक्यले ललितपुरमा दर्ता भएको आफ्नो बिड म्यानेजमेन्ट प्राली नामक कम्पनी मार्फत रुवान्डाको सरकारसँग कन्सल्ट्यान्सी सर्भिस दिने भनेर उक्त रकम सम्झौता गरे पनि सो रकम रुवान्डामै झिकेर अन्य व्यवसायमा लगाएका छन्। सम्झौता अनुसार उक्त रकम बिडको नाममा नेपालमै जम्मा हुनुपर्ने थियो। नेपालमा जम्मा भएमा त्यसको कर तिर्नुपर्ने भएकाले शाक्यले उतै झिकेर लगानी गरेको स्रोतले जानकारी दिएको छ। आर्थिक वर्ष 2065-66मा ललितपुरमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको उक्त कम्पनीको दर्ता नम्बर 6688-6/2065-66 हो। स्रोतका अनुसार बिडको खातामा उक्त सम्झौता बापतको 30,000 अमेरिकी डलर मात्र जम्मा भएको छ। शाक्यले सन् 2013मा उक्त सम्झौता गरेका थिए। शाक्यले अर्कै कम्पनी खडा गरेर सोही कम्पनी मार्फत खर्च व्यवसायमा उक्त सम्झौताको रकम लगाएका छन्। सम्झौता अनुसार काम गरेर उक्त रकम नेपालको खाता नल्याउनु भनेको सिधै अपचलन हो। स्रोतका अनुसार नेपालमा रहेको खातामा नआएपछि आयकर लगायत कुनै पनि कर तिर्नु परेन।
अन्नपूर्ण होटलसँगै राज्य ठगीका थुप्रै विषयमा कपिल राणा र सृजना राणाको नाम जोडिएको छ, त्यो पनि प्रमाणसहित। प्रमाणहरू बलियोसँग बोल्छन्, तर राज्य चुइँक बोल्दैन। सायद यही हो दण्डहीनताको पराकाष्ठा। दर्शकवृन्द, सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।